दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनमोल डेली न्युज बुलेटिनमा। आज पनि दिनभरिका मुख्य खबरहरू लिएर आएका छौं। सुरुमा मुख्य खबरका शीर्षकहरू। अभियन्ता ज्वाला संग्रौलालाई 3 दिन हिरासतमा राख्न प्रशासनको आदेश, कस्तो होला कारबाही? सप्तरीमा बलात्कार प्रयासको पोल खुल्ने डरले बालिकाको ज्यान लिइयो, हत्या र पक्राउ। आज मध्यरातीबाट लकडाउन खुकुलो हुँदै पसलहरू खुला, निजी सवारी साधन जोर बिजोरमा चल्ने। यथाशीघ्र कोरोनाको दोस्रो खोप लगाइनुपर्ने भन्दै ज्येष्ठ नागरिकद्वारा सर्वोच्चमा रिट दायर। 14 जनालाई माओवादीले गरेको कारबाही, सबैभन्दा बढी रौतहट र कैलालीका जनप्रतिनिधि। र कतारले विश्वकप फुटबल हेर्न आउने 10 लाख दर्शकलाई सित्तैमा कोरोना खोप लगाउने। अब खबर विस्तारमा। सप्तरीमा करणीको प्रयासपछि बालिकाको हत्या भएको छ। 4 दिन अघि मृत फेला परेकी 9 वर्षीय बालिकाको जबरजस्ती करणीको प्रयासपछि पोल खुल्ने डरले हत्या भएको रहस्य खुलेको हो। सप्तरी प्रहरीका अनुसार असार 4 गते डाक्नेश्वरी नगरपालिका 3 हटैलकी 9 वर्षीय शिवानी यादवको करणी प्रयासपछि हत्या भएको हो। घटनामा संलग्न रहेको भन्दै प्रहरीले स्थानीय 19 वर्षीय रोहित कुमार यादवलाई गैराती पक्राउ गरी अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। आरोपित यादव घरबाट भारततर्फ जाँदै गर्दा प्रहरीले सोधपुछका क्रममा पक्राउ गरी अनुसन्धान गरेको र उनले हत्या स्वीकार गरेको सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र प्रसाद धमलाले सञ्चारकर्मीलाई बताएका छन्। उनका अनुसार घाँस काट्न गएका बेला आरोपित यादवले बालिकालाई आँप खान दिने लोभ देखाएर करणीको प्रयास गरेका थिए। पछि बालिकाले उक्त कुरा घरमा बताइदिने भनेपछि यादवले आफ्नो पोल खुल्ने डरले हत्या गरेको अनुसन्धानबाट खुल्न आएको एसपी धमलाको भनाइ छ। काठमाडौँ उपत्यकामा आज मध्यरातीबाट लकडाउन खुकुलो हुने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा आज राति 12 बजेदेखि खुकुलो हुने भएको हो। लामो लकडाउन खुकुलो भएपछि जनजीवन बिस्तारै सहज हुने अपेक्षा गरिएको छ। यद्यपि उपत्यकामा भने संक्रमणको जोखिम कायमै रहेको स्वास्थ्यकर्मीहरूले बताइरहेका छन्। उपत्यकाका तीनै सिडिओहरूको बैठकले जारी लकडाउन खुकुलो पार्ने निर्णय गरेका हुन्। निर्णय अनुसार सबै खाले पसलहरू बार अनुसार खुल्नेछन् भने निजी सवारी साधन जोर बिजोरमा चल्नेछन् र सिट संख्या निर्धारण गरेर सञ्चालन गर्ने अनुमति दिइएको छ। खुकुलो पारिएको लकडाउनमा भिडभाड हुने सभा, सम्मेलन, गोष्ठी, नारा जुलुस, भोज भतेर, पठन पाठन, मन्दिरमा पूजाआजा, आउजाउ, फुटपाथ पसल, सैलुन, ब्युटी पार्लर, क्लब, जिमखाना, hotel, party palace, cinema hall लगायत बन्द नै रहनेछन्। यथाशीघ्र कोरोनाको दोस्रो खोप दिइनुपर्ने भन्दै ज्येष्ठ नागरिकद्वारा आज सर्वोच्चमा रिट दायर गरिएको छ। कोभिडसिल्ड खोप लगाएका 13.5 लाख ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो डोज खोप लगाउनु पर्ने माग गर्दै आज सर्वोच्च अदालतमा रिट दायर भएको हो। ज्येष्ठ नागरिक चिरञ्जीवी बासु गिरीले आज सर्वोच्चमा रिट दायर गरेका हुन्। फागुन 23 गतेदेखि चैत्र 3 गतेसम्म सञ्चालित अभियानमा देशभरका 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई भारतीय कोभिसिल्ड नामक कोरोना खोप दिइएको थियो। दोस्रो खोप लगाउने समय भइसकेको भए पनि कुनै सुरसार नभएको ज्येष्ठ नागरिकहरूको गुनासो छ। पहिलो खोप लगाइएको 12 हप्तापछि दोस्रो डोज दिनुपर्ने हुन्छ। ज्येष्ठ नागरिकलाई जेठ 15 गतेसम्म दोस्रो डोज दिइसक्नुपर्ने थियो। अभद्र व्यवहार सम्बन्धी कसुरमा पक्राउ परेकी अभियन्ता ज्वाला संग्रौलालाई अझै 3 दिन हिरासतमा राख्न अनुमति दिइएको छ। हिजो काठमाडौँबाट पक्राउ परेकी अभियन्ता संग्रौलालाई प्रहरीले थप अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने माग गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज अनुमति दिएको हो। अनुमति अनुसार संग्रौला अझै 3 दिन प्रहरीको हिरासतमा रहनेछन्। संग्रौलासँगै उनका श्रीमान हिमाल उपाध्याय र शर्मिला वाइबालाई पनि 3 दिन थुनामा राख्न अनुमति दिइएको छ। युवासंघकी नेत्री खुशबु घिमिरेले दिएको कुटपिटको उजुरीका आधारमा संग्रौला सहित उपाध्याय र वाइबालाई हिजो पक्राउ गरिएको थियो। उनी विरुद्ध उजुरी दिने खुशबु संग्रौलाकी पुरानी साथी समेत हुन्। खुशबु संग्रौलामाथि अर्को मुद्दा पनि लाग्ने देखिएको छ। उनले केही दिन अघि महाराजगञ्ज प्रहरीका असै मणिकान्त झालाई मधेसी भन्दै विभेद गरेको भिडियो सार्वजनिक भएको थियो। उनको उक्त रंगभेदी अभिव्यक्तिलाई लिएर कारवाहीको माग गर्दै सामाजिक सञ्जालमा विरोध समेत भइरहेको छ। प्रहरीमाथि गरेको दुर्व्यवहारमा समेत अनुसन्धान गरिने प्रहरीले बताएको छ। संग्रौलाले सामाजिक सञ्जाल मार्फत रकम उठाएर विभिन्न समस्यामा परेका व्यक्तिहरूलाई समेत सहयोग गर्दै आएकी थिइन्। तर पछिल्लो समय आफूलाई अभियन्ता भन्नेहरूले पैसा उठाएर हिनामिना गरेका गुनासाहरू सुनिन थालेपछि संग्रौला पनि विवादित बनेकी छन्।
नेकपा माओवादी केन्द्रले 14 जनालाई कारबाही गरेको छ। पार्टी छोडेका स्थानीय तहका 14 जना जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको माओवादीले जनाएको छ। पार्टीको आज बसेको आकस्मिक केन्द्रीय कमिटी बैठकले 2 मेयर सहित 14 जना जनप्रतिनिधिलाई पार्टीबाट निष्कासन गरेको नेता नारायणकाजी श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार कारबाहीमा परेका मध्ये अधिकांश रौतहट र कैलालीका जनप्रतिनिधि छन्। पार्टीको नीति विपरीत गएको भन्दै माओवादीले 5 जना उपमेयरलाई समेत कारबाही गरेको छ। र अन्तमा एउटा खेल प्रसङ्ग। कतारले आफ्नो देशमा सन् 2022 मा आयोजना हुने विश्वकप फुटबल हेर्न आउने 10 लाख दर्शकलाई सित्तैमा कोरोना खोप लगाउने भएको छ। विश्वकप हेर्न आउने दर्शकबाट कोरोना फैल्ने खतरा नहोस् भन्नका लागि कतार सरकारले दर्शकलाई सित्तैमा खोप लगाइदिने भएको हो। कतारका प्रधानमन्त्री शेख खलिद बिन खलिफा अल थानीका अनुसार खोप नलगाएका व्यक्तिलाई रंगशालामा प्रवेश गर्न दिइने छैन। खोपका विषयमा विभिन्न कम्पनी र सरकारबीच छलफल भइरहेको समेत कतारी सञ्चार माध्यमहरूले जनाएका छन्। कोरोना महामारीमा पनि कतारले भने विश्वकप आयोजनाका लागि चाहिने भौतिक पूर्वाधारहरू धमाधम निर्माण गरिरहेको छ। यी खबरहरू तपाईँ anmolpost.com मा पढ्न पनि सक्नुहुनेछ। आज दिनभरका यिनै प्रमुख खबरहरूसँगै आजका लागि अनमोल डेली न्युज बुलेटिन यति नै। भोलिका मुख्य खबरहरू लिएर फेरि आउनेछौँ। यस भिडियोलाई लाइक गरेर मनमा लागेका कुरा कमेन्ट गरी भिडियो सेयर गरिदिनुहोला। साथै दिनभरिका मुख्य खबर दिनदिनै थाहा पाउन हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।